मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरू सामु नयाँ भ्लग लिएर आइसकिसकेको छु। हेर्न सक्नुहुनेछ यता मेरो छोरी रिवाना खिम्दुङ प्लस नाम्बुङको। आज चाहिँ रहेको छ नाम्बुङको पास्नी प्लस रिवानाको चाहिँ गुन्यु चोला। गाइसहरू हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
नमस्ते।
र कतिवटा हौ दाइ कुखुरा?
35 केजी हो।
35 केजी हो। काकाले यहाँनिर उसको खुर केलाउनु हुँदैछ। दाई हुनुहुन्छ यहाँ, यता दाई हुनुहुन्छ। दाईको चाहिँ क्यापले फेस खासै देखाएको छैन। हाम्रो कुखुराको मासु चाहिँ रेडी भइसकिसकेको छ। खुट्टाको मासु यस्तो छ, यता टाउको, यता रहेछ जिउ ज्यान। यता चाहिँ साथीहरू हाम्रो दाइले सुँगुर बनाइराख्नु भएको छ। सुँगुर चाहिँ यो के अरे ढुङ्गाले घोटिराख्नु भएको छ, ग्लासले नभएर। यता चाहिँ खोर खाली भइरहेछ। यो चाहिँ 3 महिनाको सुँगुर साथीहरू, यति ठुलो भइरहेछ। म अस्ति आउँदा 3 महिना अगाडि आउँदा सानो थियो, अहिले चाहिँ यति ठुलो बढेर भइरहेको रहेछ साथीहरू। हजुरहरूले हेर्न सक्नुहुनेछ बङ्गुरको मासु काकाले अनि दाइले एकदम मजाले कटिङ गरिराख्नु भएको छ। बङ्गुरको आन्द्रा यसरी बनाउनुहुन्छ काका र दाइले। हाम्रोतिर चाहिँ यसरी बनाउँछौँ। हजुरहरू चाहिँ के गर्नुहुन्छ मलाई कमेन्टमा बताउनु होला। त्यो अघिदेखि काटिराख्नु भएको छ, एउटा सुँगुरै काटिसक्नु भयो, हेर्न सक्नुहुनेछ। यता कुखुराको मासु काटिसक्नुभयो अनि यहाँ बङ्गुरको मासु नि रेडी गर्नुहुँदैछ। यता बाजेले यो के अरे फिला काट्नुहुँदैछ। यस्तो छ, एउटा सुँगुर चाहिँ पुरै काटिसक्नु भइसकिसक्यो। अहिले चाहिँ बङ्गुरको मासु आधी चाहिँ यहाँ रेडी भइसकिसकेको छ। यहाँ दाइले बनाउँदै हुनुहुन्छ। फाइनली अब रेडी हुन लाग्यो।
यता पोखरा जाँदा।
पोखरा जाँदाको हेरिसक्नु भयो, धन्यवाद दाइ, धेरै धेरै हेर्नुभयो, धन्यवाद धेरै धेरै दाइ। देवा र काका दाइले चाहिँ यहाँ अघिदेखि खटिराख्नु भएको छ बिहानदेखि नै आएर। यता दाइ पनि हुनुहुन्छ, यसरी गरिराख्नु भएको छ। सुँगुर खाली भइरहेछ। यहाँ थियो सुँगुर हाम्रो होइन दाइ, कति कति धार्नीको सुँगुर केजी भनौँ न, 80 केजीको होइन, जोहेको छैन त्यति ठुलो थियो है। म अस्ति घर 3 महिना अगाडि आउँदा सानो थियो, अहिले चाहिँ यति ठुलो भइरहेको रहेछ। अनि अहिले चाहिँ यसरी आगोमा खटिराख्नु भएको छ दाईहरू बिहान आएर। यसो काका, हाम्रो काका यहाँ हाँसिराख्नु भएको छ, बडो खुसी हुनुभएको छ है माहौल चाहिँ अहिले। गफ गाफ। भन्दैछु। करङ जस्तै कस्तो देखेको। दाइले यहाँ पुरा कट गरिराख्नु भएको छ। यता बाजे हुनुहुन्छ, यता काटिसक्नु भएको छ कुखुराको मासु। यो बङ्गुरको।
बाबु, छोरा अनि आमा अनि यिनीहरू आयो चारजना है।
मैले भने अलिक कान नसुन्ने सोधिराख्नु अप्ठ्यारो भनौँ नि होइन।
यो काट्नु नमिल्ने खालको भाइ?
होइन, मिल्छ, मिल्न त।
मिल्ने हो। अनि किन नकाट्नु भएको? सोक है। अर्को एकजना भाइ पनि हुनुहुन्छ जस्तो लागेको थियो, यता यता डुलिहिँड्नु को हो?
अहिले सबैले काटिसक्यो।
ए, अहिले तपाईँ मात्रै हुनुहुन्छ?
नवीन दाइले पनि काट्यो, पनि काट्यो।
आलु। आलु चाहिँ यो तास्दै हुनुहुन्छ। दाइले चाहिँ आज 35 केजी कुखुराको मासु प्लस एउटा सुँगुर चाहिँ बनाइसक्नु भएको छ अनि कट पनि गरिसक्नु भइसकिसकेको छ, बनाइसक्नु भएको। उहाँ दाइ हुनुहुन्छ, एप्पर खटिराख्नु भएको छ बिहानदेखि नै। उहाँले चाहिँ आन्द्रा, यो के भन्छ यसलाई, कुखुराको आन्द्रा बनाइसक्नु भएको छ। यसरी सफा बनाउँदै हुनुहुन्छ। यसरी हजुरहरूलाई मनपर्छ कि पर्दैन, मलाई चाहिँ ओभर मनपर्छ। लसुनको पेस्ट यो चाहिँ मैले छुट्टै हाम्रो मामालाई फ्राई गरिदिँदैछु। मामाले चाहिँ बङ्गुरको मासु खानुहुन्न हुँदैछ, एकदम सादा।
अखादिनले आफ्नो साया चोक ओको साया चोकमा ओको आफ्नो
ए फुपू त छुट्नु भएछ नि त फुपू।
तारा हो ओको मेन
गाइजहरू, यो चाहिँ हाम्रो भान्से पक्रिनु भयो हो। यसरी चाहिँ अब भान्से पक्रेपछि चाहिँ उहाँहरूले सम्पूर्ण गर्नलाई सहयोग गर्नुहुन्छ गाइजहरू। अन्त दाजुभाइ यसरी भित्र घरमा गर्नुपर्छ, बाहिर गर्न मिल्दैन। भित्र घर चाहिँ यस्तो छ हाम्रो गाइजहरू।
हाम्रो रीतिरिवाज अनुसार।
हजुर, रीतिरिवाज अनुसार खिम्लिङ परिवारहरू।
यसो भनेर चाहिँ होइन,
पास्नी हो यता होइन,
ठुलो मान्छेहरूकै भोलि कार्यक्रम हो यहाँको दिदीबहिनीको।
राजेश जेठाको पालो आज बोल्ने, माइलाको पालो अझै छ।
जेठा दाइ उहाँ हुनुहुन्छ, माइला दाइ हुनुहुन्छ, यता दिदी हुनुहुन्छ, बाजे, हाम्रो बाजे यता हुनुहुन्छ, भाइ।
माइला। पास्मी।
केही भन्नु छ?
उहाँ कान्छा काका भुइँमा बसिराख्नु भएको छ मजाले।
होइन, त्यो कबड्डीको काजीले जस्तै लास्टमा फुपू गर मेरो सहमत छ भने।
यो पनि सहमत
अब अर्को पनि सुरु गर्नु पर्यो।
हजुर हजुर।
भान्से त अब
भान्से पक्रिनको लागि चाहिँ यसरी गर्नुपर्छ है। हाम्रोतिर चाहिँ, हजुरहरूकोतिर चाहिँ के गर्नुपर्छ?
आफ्नो आफ्नो टोल अनुसार, आफ्नो आफ्नो गाउँ अनुसारको अलिकति फरक हुन्छ।
हजुर। आफ्नो आफ्नो, हजुर। अलिक फरक हुन्छ।
यसमा कुनै यो अनौठो नमानिदिनु होला।
हजुर हजुर फुपू। आँखा यस्तो लाइटहरू बाल्यो भने त आँखामा उ पो हुन्छ त लाइटबाट।
चेतमा अरेन।
हेरिदिनु पर्यो होइन, कसले खायो कसले खाएन, को आयो को त्यो विचार गरिदिनु पर्यो बुढाबाबाले।
नाति छामा
यहाँ यसरी आयो है जेठी त्यो है यसरी
हाङमा चिनमा साङ मता
कोही कोही देखिएन भने नखाइ पनि जान्छ होइन।
मान्छे मको हाङमालाई चाहिँ कसा खानालाई नै पुरा हो अब।
विचार गरिदिनु पर्यो। खिम्दा
हो नि, तर भान्से त हामी छँदैछौँ होइन, भ्याउने ठाउँमा हामी गर्छौँ।
ध्यान।
तर ओको
यसलाई चाहिँ काम लगाएको त यसले केही गरेन।
ओको साथी यङ भने नि।
अब बुढो मान्छेले अब बोक्नु उचाल्नु सक्दैन, यसो हेरेको गर्नु
पापासँग पापासँग खाइछ, लुमा पनि खाइछ, त्यसमा पनि ओको आफ्नो ओको साया भान्से त हामी छँदैछौँ।
सजिलो काम लगाइदिएको।
अब त्यसको लागि
जसले भ्याउँछ
भयो होला होइन कि?
भ्याउँदो सक्दो गर्नुपर्छ।
छोटकरीले चाहिँ।
साया बाक्न चाहिँ अदालिने।
अहिले एकचोटिकोलाई चाहिँ
पकाउने पस्काउने छँदैछन्।
अनि साङ मताकी मचायाङ मको आफ्नो
यो चाहिँ हजुरहरूले कुन भाषा भनेर कतिले चाहिँ भन्नुहुन्छ, यो चाहिँ हाम्रो खिमदुङको बान्तावा भाषाहरू, कतिलाई त अब थाहा हुँदैन नि त भाषाहरू,
यो चाहिँ हाम्रो बान्तावा भाषा।
ल
बान्तावा भाषा। ल
रम्मी पाम्मी झादा मता रेन खाइसा उचामा पनि खाइसा निचामा पनि मको यसो जिम्मेवारी हुँदछ।
हाम्रो बान्तावा भाषा सबैभन्दा सजिलो, त्यसैले प्रायः जस्तो बुझ्नुहुन्छ
हजुर फुपू।
सबै धेरै जस्तो।
यसो पाङ्का हामी पनि छौँ छनु चाहिँ अनि मेन हामा चामा पनि हामी गरिहाल्छौँ, तर आफ्नो मेन अधानी नै निकै
अनि
माङ्कोले भनेको अब
भोलि,
मावली बुढो मावली
माङ्कोले भनेको भोलि है,
भनेको पर्सि,
आई भनेको आज।
अनि आक्सङ बाबा त अब होइन।
काकीलाई आइसक्यो छना
फाइनली भाग लाउनु पर्ने हुन्छ होइन। फाइनली भाग गरेर अब यो रक्सी छ, अनि यतापट्टि के अरे यो मासु होइन, मासु, अनि उतापट्टि के अरे यो रक्सी, खाबात।
ल बाजे म त बोल्नु पनि आउँदैन।
यो चाहिँ हजुर यो खाबात, बाक्सा प्लस खाबात।
यसो भोलि पर्सि अब नम्बर त परिहाल्छ कार्यक्रम गर्दा।
यसरी भाग गरेर दिनुपर्छ गाइजहरू। अहिले चाहिँ यहाँ दाईहरू भाइहरू बर खटिराख्नु भएको छ, कटिङ गर्नुहुँदैछ। यता गाजर अनि यता रहेको छ आलु। यहाँ भाइले चाहिँ पुरा फ्रेन्च फ्राई बनाउन लाग्नु भएको छ। सब्जीहरू पाकिरहेछ, दाईहरू भाइहरूले बनाउँदै हुनुहुन्छ। यता दाई हुनुहुन्छ, सलादको लागि बनाउँदै हुनुहुन्छ। दाईले चाहिँ बिहानदेखि कटिङ गरिराख्नु भएको छ, यहाँ प्याज काटिराख्नु भएको छ यति धेरै। अघि राति 4 बजेदेखि नै खटिराख्नु भएको छ दाईहरू सबैजना आएर हाम्रो घरमा। यता माइला दाई हुनुहुन्छ, अनि यता पानु आन्टी हुनुहुन्छ, नाम्बुङ बोकिराख्नु भएको छ पानु आन्टीले चाहिँ। नाम्बुङको चाहिँ आज के अरे पास्नी हो। साइडमा हाम्रो बाजे हुनुहुन्छ यहाँ यस्तो। अनि यता पुरा डेकोरेसन गरिराख्नु भएको छ हाम्रो अङ्कलहरू, दाईहरू, बहिनीहरूले चाहिँ। यता काका हुनुहुन्छ, यता हाम्रो बाबा हुनुहुन्छ। अनि यस्तो भइरहेछ, डेकोरेसन भइरहेछ। यता अङ्कल हुनुहुन्छ यता। सेलरोटी पोल्नु लागेको, सेलको लागि चाहिँ यहाँ सबै रेडी भइसकिसकेको छ। अब सुजी अनि मैदा, त्यसपछि यो सोडा, अनि सबै रेडी भइसकिसकेको छ। अब बनाउन बाँकी छ। रोटी चाहिँ अहिले यस्तो भइरहेछ, एकदम राम्रो छ।
यति नै हो,
मेरो भतिजिनीले रोटी बनाउँदै हुनुहुन्छ, यता साइडमा हुनुहुन्छ भान्जाहरू।
ए भोलि यसो मालिरित राखिदिनुपर्छ, तिन चारवटा भइहाल्छ, अरू त खाँदैन।
यस्तो छ। चटनी बनाउँदैछु साथीहरू, यस्तो छ। यो चाहिँ गोर्खे चटनीको लागि हो एकदम। यता चटनी रेडी हुँदैछ, यस्तो छ। अनि यो तिल लाउँदैछु, तिल
हाम्रो
तिल यस्तो।
अर्कोले एउटा इलाममा उठाउने प्लान गरेको थियो, के भयो? भएन है। त्यो स्वतन्त्रले ठाउँलाई रमेश प्रसाईलाई उठाउने परेछ, अनि एमाले कसलाई उठाउँदैछ?
अनि त्यसपछि बेसार,
एमाले स्वतन्त्रतिर हुन्छ है। एमाले
बेसार पनि अलिक कालो भयोस् भनेर गरेको, गाइजहरू अलिक कालो होस् भनेर, डढोस् भनेर मैले एकछिन गाई प्याज बनाइरहेको छु अहिले, यसरी राखिरहेको छु।
एमाले ठाउँलाई उठाउनु है।
बेसार लाउँछु, यो बेसार तिल, यो चाहिँ तिलको चटनी हो। यसरी चटनी बनाउने हो गाइजहरू। म चाहिँ यसरी बनाउँछु, हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ? यता देखाउनुहोस् त कान्छी, लाइट भएको छ है। अब चाहिँ म यसरी जान्छु, यसरी बेसार लाउँछु यसरी। हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ, आफ्नो आफ्नो आइडिया हुन्छ गाइजहरू, आफ्नो आफ्नो आइडिया हो साथीहरू। म चाहिँ यसरी झाम्ने गर्छु अनि यसरी यसरी नै। हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ? म चाहिँ यो तरिकाले बनाउँछु। यो चाहिँ चुप रहेको छ, अमिलो, हल्का अमिलो नपुगेर चुप लाउँदैछु।
उक्रिँदैन ढोका।
अब चाहिँ यसरी टिप्ने हो यसलाई साँधेर।
उग्रा छ भने त्यो भित्रबाट लक राखेर।
चटनी रेडी भइसकिसकेको छ।
तपाईँले बनाउनु भएको अचार हेर्दा त मिठो छ।
हजुर, यस्तो प्रकारले रेडी भइरहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ चटनी। तपाईँ रातिको 9 बजिसकिसकेको छ। साथीहरू भाइहरू पुरा खटिराख्नु भएको छ। जो भनेपछि खानु भनेको होइन देमा?
लु
चो चो भाइ चो
गिरफ्तार नखाइ नखाइ खिच्नुपर्छ।
ए चो भाइ चो।
यो चाहिँ भित्रै खानुपर्ने भएको हुनाले हामी सबै भित्र खाएर हामीले चाहिँ बसिरहेको छौँ।
हाम्रो फुपू हुनुहुन्छ यहाँ। यस्तो छ मेरो चाहिँ है साथीहरू।
पैसा
यो चाहिँ एउटा प्रसादको रूपमा चाहिँ हामीले यहीँभित्र खानुपर्ने भएको हुनाले खाएर यहाँ बसेको छौँ।
हजुर फुपू,
मेरो चाहिँ भरि थियो, अहिले सिद्धिएको अवस्था।
हजुर हजुर फुपू।
ए फोटोग्राफ पैसा पनि कमाउने खाने कहाँ हुन्छ, नखाइ नखाइ खिच्नुपर्छ।
हाम्रो बाजे हुनुहुन्छ, हाम्रो दाई हुनुहुन्छ। हजुर ए है, मेरो चाहिँ साथीहरू, म चाहिँ खाएको छैन।
अर्को दिन हुँदा होस्।
सरर भिडियो हुन्छ, बसेर म
तेरो नि त के खिच्ने?
ए बाजेको पनि खिचिदिन्छु नि, अघि खिचिसकेँ बाजे।
अनुहार त सुग्रीको जस्तो छ, के खिच्छु?
तपाईँ साह्रै ह्यान्डसम हुनुहुन्छ बाजे, ह्यान्डसम हुनुहुन्छ,
ह्यान्डसम।
ओभर ह्यान्डसम हुनुहुन्छ।
अब यो राख्नु न अहिले।
चाहिँ यो बङ्गुरको मासु रेडी भइसकिसकेको छ। अहिले चाहिँ यहाँ म यस्तो भात लगाइरहेको छु। अनि अब काम गर्नेहरू सबैजना थाकिरहेछ, गरिरहेछ, बिहानदेखि खटिरहेछ। अनि यो चाहिँ खाजा दिनलाई यसरी मैले भाग भाग गरिरहेको छु। यस्तो छ मासु
अब
फाइनली हाम्रो चाहिँ अहिले यस्तो रेडी भइरहेछ।
त्यो गिलास खायो भने त फेरि अन्त बिहान उठिँदैन।
यो
हाम्रो पार्टी हुँदैछ।
के को पार्टी?
कोपाला पनि।
मेरो
भुँडी पो हो त।
मासुको पार्टी छ। अहिले चाहिँ हाम्रो दाईहरूले यसरी डेकोरेसन गरिराख्नु भएको छ। यस्तो छ।
त्यो अडिँदैन होला, ऊ थाम्दैन होला।
साथीहरू, अहिले चाहिँ हाम्रो दाई अनि भाइले चाहिँ यहाँ खटिराख्नु भएको छ डेकोरेसनको लागि। यस्तो छ साइडमा, यस्तो छ। यता चाहिँ रिवाना खिमदुङ नाम्बुङ खिमदुङ बस्ने स्टेज हो आजको साथीहरू। अनि उहाँहरू खेलिराख्नु भएछ। सिमरन बुन हुनुहुन्छ यहाँ, परदेश यस्तो।
परदेश, तिमी यहाँनिर चाहिँ किन?
You for watching my video. Bye bye.